ए त्यस्तो अगाडि
गोर्खाका ब्युरोपति निरज भण्डारी सर, प्रहरी नायब उपरीक्षक नवराज मल्ल सर, त्यसै गरी सशस्त्र प्रहरी नायब उपरीक्षक
ओ केटाहरू भयो।
गोपाल श्रेष्ठ सर, त्यसै गरी सहायक प्रमुख जिल्ला अधिकारी विक्रम थापा, विष्णुराज बेरवासे लगायत सम्पूर्ण कार्यालयका राष्ट्रसेवक कर्मचारीहरू यो खेलमा अहिले कतिपय खेलाडीको
ठेकी नदेऊ, फेरि ठेकी नदेऊ। ए आँखाले
यो त त्यहाँ गयो पछिपछि
रूपमा भने कतिपय दर्शकको रूपमा हामी यो खेल मैदानमा देखिरहेका छौँ। भने जनप्रतिनिधिको तर्फबाट जिल्ला समन्वय समिति प्रमुख पीताम्बर शर्मा भूषालज्यू, जिल्ला समन्वय समिति उपप्रमुख ऋषि बहादुर कुलाइनैज्यू, त्यसै गरी अन्य जनप्रतिनिधिज्यूहरू, राजनैतिक दलका प्रमुख प्रमुख पदाधिकारी, महत्त्वपूर्ण पदाधिकारीज्यूहरू, यसै गरी पत्रकार, आम नागरिकको तर्फबाट पनि यो खेल मैदानमा खेलको अवलोकनको निम्ति प्रशस्तै
अब यहाँ चाहिँ पत्रकार दिनको होइन पूर्व अध्यक्ष मनसिंह ठाकुरे।
उपस्थिति रहेको छ, जसले यो खेललाई महत्त्व प्रदान गरेको हामीले महसुस गरेका छौँ।
उहाँ त मन्त्री जो हो गर, मन्त्री सरभन्दा धेरै सुविधा हुन्छ र।
हामी माझमा अन्तर्पार्टी महिला सञ्जालका जिल्ला अध्यक्ष प्रेमकुमारी खनाल पुजारीज्यू, उहाँ समग्र नेपाल कम्युनिस्ट पार्टीको तर्फबाट राजनीतिक दलको महत्त्वपूर्ण पदाधिकारी समेत रहनुभएको छ। उहाँ यो पुरै खेल अवधिभर हामी माझमा रहेर खेलको अवलोकन गरिरहनु भएको छ। भने अन्य राजनीतिक दलका प्रमुख एवं पदाधिकारीज्यूहरू पनि यो खेल मैदानमा रहेर खेलको अवलोकन गरिरहनु भएको छ।
यो तपाईँ के यो यार के भन्नु न यार, लेखेर ल्याएर मैले यो कालो पोत्रो यार नसुन्ने ठुलो मान्छे हुन्छ कि यहाँ कम्युनिस्ट पार्टी पनि
तपाईँ
जिल्ला खेलकुद विकास
कहाँ
गाउँले हुनु गर,
समितिले यो खेललाई व्यवस्थापन गर्ने जिम्मेवारी प्राप्त गरेको थियो।
कम्युनिस्ट पार्टी ठुलो मान्छे हो भने जे पनि गरिदिने यार, कस्तो लाग्यो मलाई यार। आउने यार यहाँ आयो पार्छ यार।
जिल्ला खेलकुद विकास समितिका अध्यक्ष सिद्धि प्रसाद भूषाल सँगसँगै अन्य पदाधिकारीहरू
हो कि यहीँबाट सिँढी त नपर्नु हुँदैन यार, ठुलो मान्छेको यस्तो
पार्किङ गर्ने ठाउँ छैन होइन?
सबैको सहयोगबाट यो खेल अगाडि बढ्न सफल भएको छ। भने खेल मैदानलाई व्यवस्थित बनाउन, खेल सञ्चालनमा सहयोग पुर्याउन रामबाण क्लबबाट र जिल्ला प्रहरी कार्यालयबाट थुप्रै सहयोग प्राप्त भएको छ र यो खेल मैदानलाई व्यवस्थापन गर्न सहयोग प्राप्त भयो।
ए दिएको रहेछ त।
सँगसँगै यो खेललाई हामीले सफलतापूर्वक अगाडि बढाउन सकेका छौँ। गणतन्त्र दिवस २०७६ जिल्ला समारोह समितिबाट 3 दिवसीय रूपमा गणतन्त्र दिवस २०७६लाई भव्य बनाउन 3 दिवसीय कार्यक्रमहरू तर्जुमा भएका छन्। अहिले खेल अन्तिम अवस्थामा आइरहेको छ र
बाबु खेला रे
महत्त्वपूर्ण अवसर प्राप्त गर्ने
बाबु ल्याएर क्लियर गर।
टोलीले तर गोल गर्न सकेन र खेल अगाडि बढिरहेको छ।
ल
आजको मैत्रीपूर्ण खेल
फुटबलमा छु अहिले त।
सम्पूर्ण सरकारी कार्यालयहरू, सङ्घ संस्थाका
सानो सानो छ यार। अड्किएको छ बल, बल अड्किएको छ, झऱ्यो झऱ्यो। ए गयो लिएर त बाबु, जाऊ त जाऊ त दौड।
कार्यालयहरू र आम नागरिकको घर घरमा दीपावली गर्ने र भोलि बिहान 6:30 बजे अगाडि बढ्ने थियो र
यहाँ सानो सानो दौड्ने रहेछ यहाँ, उहाँ पनि धेरै छन्।
भेटनरी यहाँ कहाँ छ? यही सिटी भेटी, यही सिटी भेटी यार।
16 गते बेलुका शान्ति बगैँचामा लुम्बिनी वाङ्मय प्रतिष्ठान र पाणिनी साहित्यिक प्रतिष्ठानको संयुक्त आयोजनामा साहित्य वाचन कार्यक्रम, साहित्यिक गोष्ठी हुनेछ र यसरी 3 दिवसीय कार्यक्रमहरू अगाडि बढ्ने बेहोरा म सम्पूर्ण उपस्थित महानुभावहरूमा निवेदन गर्दछु।
जाऊ है।
र भोलि प्रभात फेरीको कार्यक्रममा र आज यस खेल मैदानमा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई
मान्छे एक नम्बर छ हावाले सानो सानो हो।
उपस्थितिको निम्ति सादर निमन्त्रणा म आफ्नै
यो त्यसलाई रेस्टुरेन्ट कार्यालय पनि त हो। यो दूरी छ।
माथिबाट गर्न चाहन्छु र उपस्थित सम्पूर्ण महानुभावहरूमा आफ्नो छरछिमेकमा रहेका सम्पूर्ण आम नागरिकलाई समेत प्रभात फेरीको कार्यक्रममा सहभागी गराइदिनु हुन समेत म हार्दिक अनुरोध गर्दछु। हामीले।
सम्पूर्ण राजनीतिक दल का प्रमुख तथा महत्त्वपूर्ण पदाधिकारीज्यूहरूलाई आफ्ना पार्टी संस्थाका आफ्ना सम्पूर्ण पदाधिकारी कार्यकर्ता महानुभावहरूलाई समेत त्यो प्रभात फेरीको कार्यक्रम र प्रवचन।